दर्शकबिन नमस्कार, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा। म इन्द्रजित नेपाली। दर्शकबिन, हजुरले हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर मनमा लागेका जिज्ञासा र प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। साथै हाम्रो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकबिन, गुल्मीमा फेरि अर्को दुःखद घटना घटेको छ। गुल्मीमा पहिरोले पुर्दा ५ जना, एकै घरका ५ जना बेपत्ता भएका छन्। दर्शकबिन, यो ५ जना मध्ये एकजनाको शव फेला परेको छ। गुल्मी जिल्लाको मालिकागाउपालिका वार्ड नम्बर ६ को कटेलपाटामा भेषबहादुर विकको घर पहिरोले पुर्दा आफूसहित श्रीमती, बुहारी र दुई नातिनी बेपत्ता भएका छन्। बेपत्ता मध्ये भेषबहादुरको शव बाहिर निकालिएको छ भने ४ जना चाहिँ अझै पहिरोभित्रै पुरिएका छन्। दर्शकबिन, सोही वडाका वडा अध्यक्ष दीपक भण्डारीले जानकारी दिएका अनुसार पहिरोमा पुरिएका अन्यको स्थानीयको सहयोगमा खोजी कार्य भइरहेको वडा अध्यक्षले बताउनु भएको। उहाँका अनुसार पहिरोले पुरिएको घर कच्ची दुई तले रहेको थियो। रातिको समयमा माथिबाट आएको पहिरोले घर पुर्दा घर परिवार सबै पहिरोमा परेका हुन्। गुल्मी जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी प्रहरी नायक उपनिरीक्षक शङ्कर पोखरेलले घटनामा प्रहरी निरीक्षकको नेतृत्वको टोली खटिएको जानकारी दिनुभयो। उहाँले सशस्त्र प्रहरीसँग पनि समन्वय भई घटनास्थलमा खटिएको, तर वर्षायामको समय भएकाले छिटो पुग्न समस्या भइरहेको उहाँले बताउनुभयो।